साग पाक्दैछ यहाँ। यता सिद्रा टमाटरको चटनीको लागि। आज चाहिँ यो पाङ्ग्रा र खुट्टाको तरकारी पकाउन लागेको पिरो खाले। वा, अब खुट्टा र पाङ्ग्राको तरकारी पनि पाक्यो। यो टमाटरमा धनियाँ अनि अब सिद्रा राखेँ। अब यहाँ पिसिदिन्छु अनि चटनी रेडी हुन्छ। क्या महँगो बसाएको छ सिद्रा। हेलो नमस्ते, welcome to my channel. आज पनि फुडी गुड्सिन ब्लगमा सबैजनालाई स्वागत छ है। आज पनि म मुकब्याङ भिडियो लिएर आएको छु। आज चाहिँ पाङ्ग्रा अनि खुट्टा राखेर बनाएको है, पिरोवाला ग्रेभी स्टाइलले बनाएको। यो चाहिँ साग, घरकै साग मसला, यो चाहिँ प्याज लसुन अनि खुर्सानी भात। यो चाहिँ गोलभेडाको चटनी है। गोलभेडा चाहिँ मैले बोइल गरेँ अनि यसमा सिद्रा अलिअलि फ्राई गरेँ अनि सिलौटोमा पिसेको। त्यति मसिनो चाहिँ भएको छैन क्या। क्या मिठो बसाएको छ, महँगो बसाएको छ। कुखुराको मासु, पाङ्ग्रा खुट्टा है, कुखुरा खुट्टा। है कस्तो मनपर्छ है पाङ्ग्रा। भरिवाला चाहिँ यसरी पकाएको खाने खोज्दैन फेरि। चटनी भयो खुट्टा है। खाएँ। क्या पिरो, ए क्या मिठो। पिरो चाहिँ भने जस्तो टक्क पिरो चाहिँ नभएछ। क्या मिठो छ। साग है कस्तो मिठो हुन्छ है घरको अर्ग्यानिक साग, कस्तो महँगो बस्छ। चटनी चटनी राख्छु। क्या मिठो भएको। क्या मिठो होला। खुल्लु खुल्लु योसँग चटनीसँग मात्रै जान्छ भात, खुल्लु खुल्लु। क्या मिठो छ। क्या मिठो छ खुट्टा होइन। खुट्टा कस्तो मजा पायो गलेको, कस्तो मजा पायो।
छुट्याउँछु। चटनी बेसी पिरो छ, यो पनि पिरो पिरो छ, खान सक्दैन क्या खुर्सानी त है। पाङ्रा क्या मिठो छ। पिरो भयो। चटनी क्या मिठो खा। चटनी बेसी पिरो भएछ। यसमा झन् मसिनो प्याज काटेर राखेर क्या मिठो हुन्थ्यो होला है। क्या मिठो छ। बेसी पिरो भएछ क्या। दुईवटा सानो सानो दुईवटा गोलभेडा हो, तिनवटा हो। यो यति ठुल्ठुलो तिनवटा राखिदिएको थिएँ, कस्तो पिरो भएको। तिनवटा राखेर तिनवटा हो, यस्तै लामो लामो ठुल्ठुलो तिनवटा राखिदिएको थिएँ, एकदम पिरो भएछ। क्या मिठो भएको। प्याज पनि कस्तो पिरो हो के, यसको राग न नाकमा आएको। पाङ्रा नि क्या मिठो भएछ क्या। प्याज ए लसुन उम्लेको, यो चाहिँ घरको होइन। कलिलो साग है, कस्तो मिठो।
प्याज कस्तो पिरो क्या, जिब्रोमा लाग्यो, कस्तो आँसु निकाल्यो। इन्डियन ओनियन भन्छ, खाँदा मिठो हुन्छ क्या, कस्तो आँसु आँसु निकाल्यो पिरो। चटनी क्या मिठो। चटनी क्या मिठो। खुट्टा त खान्छु अझ एउटा। खुट्टा र पाङ्रा सँगै पकाऊँ। खुट्टा चाहिँ कस्तो मजाले गलेको। के मिठो। पाङ्रा पनि क्या मिठो छ। खुर्सानी त भयो। क्या मिठो हो, लसुन कस्तो पिरो जिब्रोमा लाग्यो। कस्तो पिरो। आँसु निकालिदियो। खाएर नि सिद्धिएँ है, भात खाएर सिद्धिएँ। अब यो पाङ्रा चाहिँ खान सकेन है, अब भोलि खान्छु है, धेरै भयो, एक्लैलाई हो, म एक्लैलाई। चटनी पनि खान सकेन, अब भोलि यो पनि म एक्लैले एक्लैको लागि मात्रै हो है, परिवारको खान्न। यो सिद्रा चाहिँ भोलि खानुहुन्छ मलाई चाहिँ। ल, यति भन्दै आजलाई बिदा चाहन्छु। नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब पनि गरिदिनु होला। लास्टसम्म हेरिदिनु हुने मेरो सम्पूर्ण भ्युवर्सहरूलाई धेरै धेरै thank you. Bye bye.
Thank you for watching.